दर्शकवृन्द, आज तपाईहरुलाई म उखुको कथा सुनाउन गइरहेको छु। तपाईहरुले खेतमा किसानले उखु लगाएको पनि देख्नु भएको होला र घरमा चिनीको प्रयोग पनि गरिराख्नु भएको होला। तर गुलियो चिनी कसरी बन्छ यो कुरा धेरैलाई थाहा नहुन पनि सक्छ। आज म बारा जिल्लाको रिलायन्स सुगर मिलमा आएको छु र तपाईहरुलाई म देखाउँछु किसानको खेतबाट यो कारखानामा आएको उखुलाई कारखानाले चिनी कसरी बनाउँछ र घर घरमा कसरी पुर्याउँछ। आउनुस्। यो कारखानाको पहिलो परिसर हो जहाँ हामी देख्न सक्छौँ। यहाँ आएको उखुलाई यसरी यो ढोङ्गामा राखिन्छ। किसानले ल्याएको उखुलाई कारखानाले तौल गरिसकेपछि यसरी यो ढोङ्गामा ल्याएर यो क्रेनको माध्यमबाट छाड्ने काम हुन्छ र यसरी यो ढोङ्गाको माध्यमबाट उखु हिँड्दै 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 तपाईँको पुग्छ यो ठाउँमा। यो ठाउँमा आइसकेपछि यहाँ भित्र पस्छ उखुहरू घुम्दै। तपाईँ देख्न सक्नुहुन्छ उखु यसरी राखिएको छ। उखु हो, यो उखु सँगसँगै यसरी उखु चाहिँ हिँड्छ। हेर्नुहोस् है, उखु यसरी हिँडेर जान्छ र यो उखुलाई यसरी झार्ने काम चाहिँ हुन्छ। गजबको छ नि। अब म माथि उक्लिँदैछु तपाईँलाई देखाउनको लागि कि यसरी ढोङ्गाबाट आएको उखु कसरी क्रसिङ हुन्छ। ऊ त्यहाँ पारी ढोङ्गा छ, यो पारी ढोङ्गाबाट उखु यसरी आएर यसरी चाहिँ विभिन्न च्यानल भएर यसरी आउँछ र आइसकेपछि यो उखु यसरी क्रसिङ भएर तपाईँको यहाँ यसरी पेलिन्छ। हेर्नुहोस् है, हो। अब म तपाईँलाई भित्रको दृश्य देखाउँछु। यसरी हुन्छ, अचम्म छ नि होइन? अचम्मको दृश्य छ यहाँ, हेर्नुहोस् है। यसरी विभिन्न प्रक्रिया भएर उखुलाई जुसमा परिणत गरिन्छ र जुसमा परिणत हुनुभन्दा पहिला उखुलाई टुक्रा टुक्रा गरेर त्यसलाई मसिनो लेदोको रूपमा बनाएर त्यसलाई पेलेर त्यसको जुस निकालिन्छ र यो यसरी यहाँ आइसकेपछि यस्ता यस्ता मेसिनहरूको प्रयोग भएको हुन्छ र यहाँ काम गर्ने मान्छे पनि यसरी चाहिँ काम गरेर बसिरहेका हुन्छन्। यस्तो यहाँ 5वटा मिल हुन्छ है। 5वटा मिल यानि तपाईँको उखु ढोङ्गामा आएर क्रसिङ भइसके पछाडि त्यो कटिङ भएका उखुहरू यसरी मेसिनमा आउँछ र मेसिनमा आएपछि यो 5वटा मेसिनबाट गुज्रिनुपर्छ र 5वटा मेसिनबाट गुज्रिँदाखेरि यो विभिन्न मेसिनबाट यहाँ काम भइरहेको छ, यहाँ हामी देखिरहेका छौँ। र यो मेसिनहरू यस्तो मेसिनहरू हुन्छ, यस्तो मेसिनहरू काँटै काँटा भएको हुन्छ। यस्तो मेसिनले उखुलाई पेलेर त्यसलाई जुसमा परिणत गर्छ र जुसमा परिणत भइसकेपछि अब त्यो जुस कहाँ जान्छ र जुसलाई कति चरण भएर चिनी चाहिँ बनाइन्छ, यो कुराहरू म देखाइरहेको छु। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ जुस खसिरहेको छ है। हेर्नुहोस् है, कस्तो मजाको जुस खसिरहेको छ, छोक्रा छोक्रा हेर्नु हो, यसरी जुस खस्छ है। यो जुस अझ तपाईँलाई म राम्ररी देखाउँछु है। यो जुस चाहिँ कसरी हुन्छ भनेपछि यहाँ यसरी पेलिन्छ है, यसरी पेलेर, आहा, यो रिलायन्स सुगर मिल हो है। बारा पर्साका किसानहरूको उखु यो कारखानामा यसरी आउँछ र आइसकेका उखुहरू यसरी जुस बन्ने गर्छ। तपाईँलाई म जुसै देखाउँछु है। हेर्नुहोस् है, यहाँ जुस छ, यो जुस यसरी जुस बन्ने गर्छ यो हो। हेर्नुहोस् है, यो जुस यसरी बन्छ। आहा, यहाँ अझ यस्तो छोक्रा छोक्रा भएर निस्किन्छ है। यो छोक्रा छोक्रा भएर निस्किन्छ यसरी। कस्तो मजाको छ है। तपाईँलाई देखाउँदैछु है, म पुरा मिल घुमाइरहेको छु। यहाँ हरिओमजीले हामीलाई सहयोग गरिराख्नु भएको छ। यहाँ यसरी हुन्छ है, कस्तो मजाको। एकातिरबाट छोक्रा आइरहेको छ, अर्कोतिरबाट जुस र पानी आइरहेछ। यसलाई फिल्टर गरेर यसरी चाहिँ लिएर जाने काम हुन्छ। र मेरो यो भिडियो बनाउने काममा हाम्रो हरिओमजीले सहयोग गरिराख्नु भएको छ। यहाँ हरिओमजी हुनुहुन्छ, नमस्ते। यहाँ हेर्नुहोस् है, यहाँ जुसबाट यसरी चाहिँ निस्किन्छ है। यसरी हेर्नुहुन्छ भने यसरी झरिरहेको हुन्छ जुसहरू, यसरी जुस झरिरहेको हुन्छ र मिसिनले आफ्नो काम गरिरहेको हुन्छ भने यहाँ मानिसहरू पनि, मजदुरहरू यहाँ प्रविधिमा काम गर्नेहरू, प्राविधिकहरू यहाँ काम गरिरहेका हुन्छन् र यसरी चाहिँ जुस चाहिँ आइरहेको हुन्छ है। हेर्नुहोस् है, कस्तो मजाको छ नि दृश्य। चिनी त तपाईँहरू खानुभयो होला घरमा बसेर, उखु खेतमा गएर उखु पनि चपाउनु भयो होला, जुस पनि खानुभयो होला, तर यसरी बन्ने कुरा त थाहा थिएन होला तपाईँहरूलाई। अब यो पुरै थाहा हुन्छ है। चारैतिरबाट पेलिएर आएको जुसहरू तपाईँ हेर्न सक्नुहुन्छ। चारैतिरबाट पेलिएर आएको जुसहरू यसरी चाहिँ यो ढोङ्गामा चाहिँ जम्मा हुन्छ। यहाँ हेर्नुहोस्, खसिरहेको छ कस्तो मजाले, देख्नुभयो नि। हो, यसरी जुस खस्छ है। ठुला ठुला मेसिनहरू चलिरहेका हुन्छन् है। हामी हेर्दाखेरि के लाग्छ भने चिनी त यतिकै चिनी बनिहाल्दो होला जस्तो लाग्छ, तर होइन नि। चिनी बनाउनको लागि यहाँ कत्रा कत्रा प्रक्रियाहरू भएर उखु गुज्रिनुपर्छ र त्यो उखुलाई विभिन्न चरणमा पेल्दै, त्यसको जुस निकाल्दै, त्यसलाई प्रशोधन गर्दै यसरी चाहिँ त्यो जुसहरू चाहिँ यहाँ यो ढोङ्गामा आइपुग्छ है। यहाँ यो ढोङ्गा हेर्नुहोस् है, यहाँ ढोङ्गा तपाईँलाई देखाइरहेको छु म। र अब म तपाईँलाई लाँदैछु। यहाँ यो अर्को चरण हो है, यो फेरि अर्को चरणमा हामी आएको छौँ। जुसहरू सबै त्यहाँबाट निकालिसकेर त्यसलाई सुक्खा बनाइसकेपछि त्यो यसरी बगासमा परिणत हुन्छ र यही बगासलाई बोइलरमा हालेर यो कम्पनीले विद्युत पनि उत्पादन गर्छ है। कारखाना सञ्चालन अवधिभरि कारखानाले आफूलाई चाहिने इनर्जी विद्युत आफै उत्पादन गर्छ। हामी अहिले यो विद्युतको सेक्टरमा आइसकेको छौँ। चिनी कारखानाभित्र बिजुली उत्पादन गर्ने काम पनि कारखानाले आफै गर्छ र जुन उखुबाट जुस निकालिसके पछाडि जुन सिठी बच्छ, छोक्रा बच्छ, त्यसलाई बगास भनिन्छ। त्यो बगास यसरी आएर यो बोइलरमा जलिरहेको हुन्छ है। बोइलरमा यसरी यो जल्छ र बोइलरमा जलिसके पछाडि त्यो बोइलरमाले टर्बाइन घुमाएर अनि टर्बाइनबाट चाहिँ बिजुली उत्पादन गर्छ, जुन बिजुली कारखानाले आफ्नो प्रयोगमा लिएर आउँछ। कारखाना सञ्चालन अवधिभरि यहीँको विद्युतबाट यो कारखाना चलेको हुन्छ। आउनु भयो नि, हामीले त उखुका विभिन्न चरणहरू हेऱ्यौँ होइन। अहिले हामी यो ठाउँमा छौँ, यसलाई के भनिन्छ?
टर्बाइनमा हामी आएको छौँ। यसले हामी चाहिँ यस युनिटले सम्पूर्ण बिजुली उत्पादन गर्ने कार्यहरू यहाँबाट सञ्चालन हुन्छ। अब यहाँदेखि हामी बोइलिङ हाउसमा हामी जान्छौँ। आउँदो वर्षदेखिको टर्बाइनहरू गइरहेछ। यो बारा जिल्लामा सिनुवादेखि कलैयासम्म हाम्रो प्लान्ट छ। त्यो सिजनभरिमा हामी आफै बिजुली उत्पादन गरेर किसान दाजुभाइहरूमा हात कार्यक्रम चलिरहेछ। पावर प्लान्ट लगाउने प्रक्रियामा हामी छौँ।
यो अहिले जुन देखिराख्नु भएको छ यो पावर प्लान्ट भनौँ न, यो टर्बाइन शाखा हो जहाँ विद्युत उत्पादन हुन्छ। र यो चिनी कारखानाले अहिलेसम्म आफ्नो कारखाना सञ्चालन अवधिमा आफैले विद्युत उत्पादन गरेर कारखानाको लागि खपत गर्दै आएको छ र बचेको विद्युत समुदायमा वितरण गर्नको लागि एनइएसँग पटक पटक प्रयास पनि गरेको छ। अहिलेसम्म सक्सेस त छैन, तर उखुको उत्पादन यदि बढ्ने हो र सरकारले यहाँको विद्युतलाई समुदायमा वितरणको लागि इजाजत दिने हो भने यो कारखानाले कमसेकम 4 महिनासम्म यहाँको स्थानीयलाई विद्युत पनि वितरण गर्न सक्छ भन्ने कुरा हामीले हरिओमसँग पनि सुन्यौँ। र यो टर्बाइन इलेक्ट्रिक अफिस तपाईँले देखिराख्नु भएको छ। यो ठुलो प्लान्ट छ, यहाँ इलेक्ट्रिक अफिस छ, यहाँ तपाईँ हेर्नुहोस् है। अहिले हामी प्लान्टभित्रै छौँ। विद्युत उत्पादन ब्रान्चबाट हामी निक्लेर अहिले फेरि यो बोइलिङ हाउसमा हामी छौँ र यो बोइलिङ हाउसबाट म तपाईँहरूलाई अहिले अब चिनी कसरी उत्पादन हुन्छ त?
यो बोइलिङ हाउस
अहिलेसम्म त उखुको क्रसिङदेखि लिएर जुस उत्पादन र बगास निकालेर बगासबाट विद्युत उत्पादनको चरण हामीले देख्यौँ। अब हामी चाहिँ हेर्छौँ चिनी उत्पादन अब कसरी हुन्छ जुसबाट। यसको लागि हरिओमजीले मलाई सहयोग गर्दै हुनुहुन्छ। ल जाउँ हरिओमजी, माथि जाउँ।
हामी सर यो हाम्रो जुन सेक्सन छ त्यो प्रोडक्सन डिपार्टमेन्ट हो होइन। प्रोडक्सन डिपार्टमेन्टमा मिल हाउसबाट गन्ना क्रस भइसकेपछि त्यो जुस आउँछ होइन। त्यो जुस आएपछि हामीले सिधै यो भेपरलाइज जुसरमा लिएर जान्छौँ। यसमा चाहिँ हामीले 42 degree Celsius temperature maintain गर्छौँ। 42 degree Celsius temperature maintain गरिसकेपछि हामीले यो पनि र जुसर नै हो सर। अनि यो पनि फेरि सेकेन्ड स्टेजमा र जुस हिटिङको लागि 70 डिग्री सेल्सियस हामीले टेम्परेचर मेन्टेन गर्छौँ।
ओके ओके,
हामीले 70 degree Celsius temperature maintain गरिसकेपछि त्यो जुस रिएक्सनको लागि, किन त्यो त जुसमा मड पनि हुन्छ, माटो पनि हुन्छ, क्लियर पनि हुन्छ।
हो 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 हो,
हामीले चिनी बनाउने क्लियर जुसको हो।
ओके,
हामीले रिएक्सनको लागि जुस सल्फाइटरमा पठाउँछौँ।
अच्छा,
यसमा 70 डिग्री सेल्सियस टेम्परेचरमा SO2 gas plus CaCO3 मतलब मिल्क अफ लाइम यसमा मिक्स गर्छौँ हामीले।
हजुर हजुर हजुर,
मिक्स गरिसकेपछि हामीले 7 pH maintain गर्छौँ। 7 pH maintain गरिसकेपछि फेरि यसलाई हामीले सेकेन्ड स्टेजमा हिटिङको लागि पठाउँछौँ।
अच्छा, हो, फेरि उतै पठाउनुहुन्छ।
हिटिङमा पठाएपछि यसले हाम्रो 70 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन भइसकेपछि हामीले रिएक्सन भइसकेपछि रिएक्सन पछि हामीले 102 degree Celsius temperature second स्टेजमा हिट मेन्टेन गरेर हामी सर यसलाई सिधै पठाइदिन्छौँ हामी क्लारिफायरमा, भनेपछि डोरमा।
तपाईँले हेर्दै हुनुहुन्छ, उहाँ विकासजी हुनुहुन्छ र हरिओमजीसँगै तपाईँको चिनीको पुरै प्रोसेस बताउँदै हुनुहुन्छ। अब हामी अगाडि जाँदैछौँ। यो ठुलो ट्याङ्की छ है।
यो सर हाम्रो रिएक्सन भइसकेपछि जुस हामीले डोरमा पठाउँछौँ होइन।
हो
डोरमा हामीले जुसलाई स्टोर गर्छौँ र यसको रिटेन्सन टाइम हुन्छ। त्यो रिटेन्सन टाइमको आधारमा हामीले यसमा क्लियर जुस प्लस मड छुट्याइदिन्छौँ।
ओके,
क्लियर जुस र मड छुट्याउनको लागि हामीले यसमा म्याग्नाफ्लोक LT27 भन्ने केमिकल युज गर्छौँ। त्यो केमिकल युज भइसकेपछि उताबाट आएको जुस यो हटाउनु, यो सर हाम्रो क्लियर जुस भइसक्यो होइन।
कति लामो प्रक्रिया हुँदो रहेछ है विकासजी।
यो हाम्रो जुस पुरा टोटली क्लियर छ, चिनी बनाउनको लागि रेडी भइसकेको छ जुस होइन।
क्लियर जुस हो है यो। एकपल्ट फेरि निकालेर देखाउनुहोस् त, त्यहाँबाट
यो क्लियर जुस हो। हस् हुन्छ।
निकालेर यसो खसाउनु त हो, हेर्नुहोस् है।
यहाँ मड सेटिङ भइसकेपछि होइन सर यसमा यो जुस पुरा क्लियर हुन्छ।
ए क्लियर जुस हो यो।
क्लियर जुस यसको पनि सर pH 7 + 1 -1 हुन्छ होइन सर।
ओके ओके,
अनि क्लियर जुस मेन्टेन भइसकेपछि यो हामी क्लियर जुसलाई फेरि हामी प्रोसेसलाई अगाडि बढाउँछौँ। यसको मडलाई चाहिँ हामी आउट गरिदिन्छौँ।
ए आउट
यसैमा mud plus clear juice settling भएर दुई ठाउँबाट आउट हुने हो।
हो, ओके, हजुर,
यसमा निस्किने फोहोरहरू हो त्यो हामीले यसलाई निकाल्छौँ। तर यसमा पनि चिनीको मात्रा हुन्छ। अब यसलाई हामी वेस्ट गर्दैनौँ, फेरि यसलाई हामीले ओसी फिल्टरमा लगेर यसलाई फिल्टर गर्छौँ।
ओके।
फिल्टर गरिसकेपछि हामी क्लियर जुसलाई प्रोसेसमा पठाइदियो होइन, र मडलाई चाहिँ फेरि त्यसलाई रिप्रोसेसको लागि हामीले पठाइदियो। फिल्टर गरिसकेपछि हामीले फिल्टर गरिरहेको छौँ। अब यो फिल्टरले सर के गर्छ भनेपछि जुसलाई चाहिँ तानिदिन्छ।
भनेपछि यो प्यानलमा सबै यो टाँसिएको सबै मड हो है।
यो सब मड हो सर,
ए यो यहाँबाट यसरी चाहिँ झर्छ तल होइन,
मड यहाँ झऱ्यो, त्यहाँबाट देखाउँदा
झरेर चाहिँ यसरी आउँछ है।
अनि यो मड जुन सर यसमा हामीले सर चिनी छ कि छैन भनेर हामीले यसको पोल पर्सेन्ट मेन्टेन गर्छौँ।
हजुर,
पोल पर्सेन्ट भनेपछि 1.234सम्म हामी मेन्टेन गर्छौँ होइन। हामी चाखेर पनि हेर्छौँ, यसमा चिनी छैन, यसमा चिनी छैन सर।
ओके, जाँदा
यो अब पुरा वेस्ट भइसक्यो।
छैन।
यो वेस्ट भइसकेपछि यो हाम्रो बाहिर जान्छ।
ओके,
यसलाई हामी के अरे बायो कम्पोस्ट मलमा पनि युज गर्न सक्छौँ हामी
जो फोहोर मडहरू हुन्छ यसरी निक्लिन्छ है, र यो जैविक मल बन्छ यसको। हेर्नुहोस् है, यो जैविक मल यहीँबाट तयार हुन्छ। यो चिनीलाई विभिन्न प्रक्रियामा प्रशोधन गर्ने बेलामा जुन मडहरू भनौँ अथवा फोहोरहरू, माटोहरू निक्लिन्छ, जुन खेतबाट किसानको उखुसँगै कारखानासम्म आइपुगेको हुन्छ, त्यो मडहरू यसरी निकालेर कारखानाले बाहिर निकाल्छ र यसलाई जम्मा गरेर यसलाई जैविक मलको रूपमा पनि बिक्री गर्ने गरेको छ। भनेपछि अहिलेसम्म तपाईँले के हेर्नुभयो, उखुबाट जुस निकालेर चिनी बनाउने प्रक्रियाको साथसाथमा बगासबाट इलेक्ट्रिसिटी उत्पादन गर्ने र त्यसबाट निक्लेको फोहोरहरूबाट मडको रूपमा निक्लेको फोहोरहरूलाई जैविक मल बनाउने काम यसरी हुन्छ है।
बनाउनको लागि।
हजुर,
भनेपछि त्यसको ब्रिक्स मेन्टेन गरेर 60 ब्रिक्स मेन्टेन गर्नको लागि हामीले इभेपोरेटर सिस्टममा हामी ल्याउँछौँ जुसलाई, क्लियर जुसलाई। इभेपोरेटर सिस्टममा ल्याइसकेपछि हामीले यसमा हाम्रो 5 स्टेपमा हामीले यसलाई ब्रिक्स मेन्टेन गर्छौँ होइन। पहिलो सेमिकेसनरमा, त्यो पछि भेपर सेलमा, त्यो पछि रोबोट बडीमा, त्यो पछि फेरि रोबोट बडीमा ल्याउँदै ल्याउँदै हामीले यसको 18-20देखि लिएर 18-20 पछि हामीले यसलाई 60 डिग्री सेल्सियस 60 बोमी मेन्टेन गरेर यसलाई हामी सिरप बनाउँछौँ। सिरप बनाइसकेपछि हामीले फेरि यसलाई सर सिरप सल्फाइटर पठाउँछौँ। सिरप सल्फाइटरमा पनि हामीले यसमा SO2को ग्यास दिन्छौँ।
अनि ग्यास दियो यो पूर्ण रूपमा सिरप भइहाल्छ। सिरप भइसकेपछि हामीले क्लारिफिकेसनको काम सकाएर अब हामीले यसलाई प्यान सेक्सनमा पठाउँछौँ, क्रिस्टलाइजेसन सेक्सनमा पठाउँछौँ यसलाई। अब हामी सर प्यान सेक्सनमा आइसक्यौँ होइन सर?
हो।
यहाँ हामीले जुन सिरप आएको थियो त्यो सिरपलाई चिनी बनाउन र क्रिस्टलाइजेसन गर्नको लागि हामी यहाँ आइसकेका छौँ। यहाँ चाहिँ बोइलिङ गर्नुपर्ने हुन्छ सिरपलाई। सिरपलाई बोइलिङ हामीले तिन स्टेपमा बोइलिङ गर्छौँ, जसमध्ये एउटा ए को प्यान हुन्छ, एउटा बीको प्यान हुन्छ, एउटा सीको प्यान हुन्छ। ए को प्यानले पूर्ण रूपले हामीले चिनी बनाउने हो। बी र सीमा चाहिँ हामीले जुन चिनी बनाउनको लागि जुन मेसिनबाट हामी के अरे मोलासिस निकाल्छौँ, त्यो मोलासिस हरेक ठाउँमा गएर हामी अलग अलग तरिकाले त्यसलाई फेरि बोइलिङ गर्छौँ।
हेर्नुहोस् है, विकासजीले सबै कुरा बताइरहँदाखेरि मैले तपाईँहरूलाई दृश्य पनि देखाइरहेको छु। यो कारखानाको दृश्य हो। धेरै मेसिनहरू हुन्छ है, यो सामान्य जस्तो लाग्छ चिनी बनाउने कुरो चाहिँ, तर होइन।
अब यो सर हाम्रो ए को प्यान बोइलिङ हो। हामीले यसमा ए को प्यान बोइलिङ गरिरहेको छौँ। यसले हामीले पूर्ण रूपले चिनी बनाउने हो। यसमा हाम्रो चिनी बनिरहेको छ, त्यो हाम्रो बोइलिङमा यहाँ हल्का हल्का देखिरहेको छ। यसमा चिनी बनाउनुको हामी यसमा के अरे यसमा मोलासिस पनि हुन्छ प्लस चिनी पनि हुन्छ। यो तल ड्रप भइसकेपछि, तल झरिसकेपछि यो क्रिस्टलाइजेसनमा जान्छ, क्युरिङ हुन्छ। क्युरिङ भइसकेपछि यो तपाईँको मसिन सेक्सनमा जान्छ। मसिन सेक्सनमा गइसकेपछि एक ठाउँमा चाहिँ तपाईँको व्हाइट सुगर निस्किन्छ। अनि त्यही मसिनबाट फेरि हामीले यसमा मोलासिस पनि निकाल्छौँ।
हो,
त्यो मोलासिस हामीले ए लाइट र ए हेभी निकाल्छौँ। ए लाइट चाहिँ फेरि हामी यसमै युज गर्छौँ। ए हेभी जुन हुन्छ हामीले बीको प्यानमा युज गर्छौँ र बीको प्यानमा पनि हामीले सेम तरिकाले त्यसलाई बोइलिङ गराउँछौँ। अनि त्यसलाई बोइलिङ गराइसकेपछि त्यसलाई चाहिँ हामी ड्रप गर्छौँ। त्यसलाई चाहिँ फेरि बीको मेसिन हामी युज गर्छौँ। बीको मेसिनमा युज गरिसकेपछि त्यहाँबाट निस्किने बी हेभी हो प्लस सुगर हो। सुगर चाहिँ हामी फेरि रिप्रोसेसमै ल्याउँछौँ होइन, मेल्ट बनाएर ए को प्यानको लागि। र जुन त्यसको बी हेभी हुन्छ त्यसलाई फेरि सीको प्यानमा हामी बोइलिङ गर्छौँ।
ओके
यो छ हाम्रो बीको बोइलिङ भइरहेछ, बी प्यानको बोइलिङ भइरहेछ। जुन हामीले ए को प्यानबाट मोलासिस निकाल्छौँ ए हेभी, त्यसलाई फेरि बीमा युज गर्छौँ, फेरि यसबाट चिनी निकाल्छौँ, फेरि चिनी निकालेर फेरि हामी एकै प्यानमा युज गर्छौँ यसलाई।
ओके, भन्दै जानुहोस् न। यो चाहिँ बीको।
यो बीको प्यान
ओके,
र यसमा हामीले हाम्रो मोलासिस हुन्छ, मेल्ट सिरप हुन्छ, मेल्ट हुन्छ, ए लाइट हुन्छ, ए हेभी हुन्छ, बी हेभी हुन्छ, सी लाइट हुन्छ। तर हामीले ए को चिनी बनाउनको लागि हामीलाई हाई प्युरिटीकै मेल्ट चाहिन्छ। जस्तै मेल्ट भयो, सिरप भयो, ए लाइट भयो, यिनीहरूले गर्दा चाहिँ हामीले ए को चिनी निकाल्ने हो, बाँकी सब प्रोसेसमै जान्छ। यो हामी अहिले सर क्रिस्टलाइजेसन सेक्सनमा छौँ हामी।
ओके
यो हाम्रो सर ए को मास्कुट हो होइन। यो हामी क्रिस्टलाइजर प्यानबाट केसामा झार्छौँ, केसाबाट पम्पमा लगेर हामी सेन्ट्रिफ्युगल मसिनमा हामीले यसलाई लान्छौँ। सेन्ट्रिफ्युगल मसिनमा लगिसकेपछि यसलाई सेन्ट्रिफ्युगल फोर्सले घुमाएर यसको चिनी व्हाइट सुगर चाहिँ हामी ब्यागिङको लागि पठाइदिन्छौँ। त्यो पछि यसमा A heavy plus A light निस्किन्छ। त्यो सेन्ट्रिफ्युगल मेसिन हो होइन। यहाँ हामीले व्हाइट सुगर निकाल्छौँ। यसमा हाम्रो यो तिनवटा मेसिन छ, तिनवटा मेसिन तिनवटा क्यापेसिटीको छ। एउटा केबी 1750 छ, दुईवटा केबी 1250 छ होइन। अनि यसमा अहिले हामीसँग मास्कुट छैन, मास्कुट भएपछि हामी देखाउँछौँ। भित्र जालीहरू हुन्छ होइन। त्यो त्यसलाई मोलास के अरे मासकुट आयो, मासकुट आएपछि यो सेन्ट्रिफ्युगल फोर्समा घुम्छ। सेन्ट्रिफ्युगल फोर्समा घुमिसकेपछि व्हाइट सुगर चाहिँ फेरि हामी ब्यागिङलाई पठाइदिन्छौँ। यही जालीबाट यसको मोलासहरू चाहिँ फेरि आउट भइहाल्छ। हामीले बीको सुगर निकालेका छौँ यहाँ। यो सुगर फेरि प्राइमेरी प्रोसेसमा जाने हो, हामी ब्यागिङमा पठाउँदैनौँ। र यो बीको मेसिन हो, यहाँबाट के अरे white sugar plus B heavy निस्किन्छ। यो सुगर चाहिँ हामी फेरि रिप्रोसेसै पठाउँछौँ। यो हाम्रो सीको सुगर हो, सीको प्यानबाट झरेको चिनी हो होइन। यसलाई पनि फेरि हामी प्रोसेस पुरा गरेर फेरि प्यानमै पठाउँछौँ चिनी बनाउनको लागि।
ओके
हामी यहाँ एउटा बोरा निकालिरहेको छौँ है सर, एकछिन पक्कै त सुगर हो होइन।
ओके,
यो बिक्रीको लागि रेडी छ मार्केटमा जानको लागि।
यो भनेको फिनिस सुगर तपाईँको यो गोदाममा आएको छ, अब यो मार्केटमा जान्छ। दर्शकवृन्द हेर्नु हो,
यो बेल्ट कन्भेयरको माध्यमबाट आउँछ।
अघि जुन चिनी निस्क्यो त्यो चिनी यसरी गोदाममा आउँछ प्याक भएर, र प्याक भएर आएका चिनी चाहिँ यहाँबाट अब बजारमा जान्छ। जुन बजारमा गएको चिनी बल्ल हामी उपभोक्ताले अब होलसेलर, डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर हुँदै हामी कन्जम्सन गर्छौँ, उपभोग गर्छौँ। यसरी चिनीको चाहिँ कथा तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म मैले चाहिँ देखाएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।